Genius Voice.
अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले मातृभाषा राष्ट्रिय सेवा पुरस्कार वितरण साथै मातृभाषा कविता वाचन कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमको उद्घाटन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले गर्नुभएको थियो। कार्यक्रममा मातृभाषा राष्ट्रिय सेवा पुरस्कारद्वारा जनकवि दुर्गालाल श्रेष्ठलाई नगद राशि 1 लाख रुपैयाँको पुरस्कार सहित प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो। सो पुरस्कार तथा सम्मान दुर्गालालका छोरालाई हस्तान्तरण गरिएको थियो। सो अवसरमा मन्त्री अनिता देवीले कार्यक्रमलाई सम्बोधन गर्दै भाषा संरक्षणका लागि एक समुदायको भाषालाई अर्को समुदायले पनि सम्मान गर्न सक्नुपर्ने भनाइ राख्नुभयो। उहाँले मातृभाषा संरक्षणका लागि पहल गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल बहुजाति, बहुभाषिक तथा सांस्कृतिक देश हो। पछिल्लो जनगणनाको प्रतिवेदन अनुसार यहाँ 142 वटा जात जाति र 124 वटा मातृभाषा र 10 वटा धर्म मान्ने मानिसहरूको पहिचान भएका हाम्रा मुलुक राष्ट्र हुन्। नेपालको संविधानले आफ्नो मातृभाषा र शिक्षा प्राप्त गर्ने विषयलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। आगामी दिनमा हाम्रो देशभित्र बोल्ने मातृभाषाको जगेर्ना गर्दै यसको संरक्षण र प्रवर्धन गर्नु आवश्यक रहेको छ। संसारभर झन्डै 40% मानिसहरू मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकारबाट वञ्चित रहेका छन्। नेपालमा यस्तो सङ्ख्या अझै धेरै रहेका अनुमान रहेको छ। हाल कतिपय स्थानीय तहले भाषाको संरक्षण गर्न र स्थानीय भाषालाई समावेश गरी स्थानीय पाठ्यक्रम बनाई सोको पठन पाठन गराइरहेका छन् र जसले गर्दा सातै प्रदेश बालबालिकाहरूलाई मातृभाषामा बोल्ने, लेख्न, सुन्न र बुझ्न सहयोग पुगेको छ र यसरी नै स्थानीय भाषा, सांस्कृतिक तथा कलाको जगेर्ना गर्ने 753 वटा स्थानीय तहलाई अपिल गर्दछु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसमा गर्नुपर्ने आवश्यक समन्वयकारी भूमिकाका लागि सदैव तत्पर रहनेछ। नेपालको संविधानले प्रदेशको आफ्नो प्रदेशभित्र बहुसंख्यक जातले बोल्ने एक वा एकभन्दा बढी नेपाली भाषा बाहेक अन्य स्थानीय भाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भन्ने व्यवस्था रहेको छ।
कार्यक्रममा बोल्नुहुँदै राष्ट्रिय सभाका पूर्व सदस्य तथा नेपाल आदिवासी जनजाति महासंघका संस्थापक महासचिव सुरेश आले मगरले पहिचानको आधारमा प्रदेशको नामकरण गर्नुपर्ने बताउनुहुँदै राज्यको एकल जातीय सोचले अरू जाति समुदाय पछि परेको आरोप लगाउनुभयो।
आफ्नो यो जातिको भाषा नै मातृभाषाको रूपमा लिनुपर्ने हुन्छ। जातीय भाषा, मातृभाषा, जुन जातिको जुन भाषा हो त्यही भाषा उसको मातृभाषा। जस्तो म मगर हो, मेरो भाषा मगर भाषा, मेरो मातृभाषा मगर भाषा। यसो यो रूपमा लिनुपर्ने हुन्छ। जातीय भाषा, मातृभाषा हो। कसै कसैले नबोले हुनसक्छ, यो मातृभाषा कसै कसैले नबोलेको हुनसक्छ, नजानेको हुनसक्छ। जस्तो मैले पनि किन जानिनँ, मेरो त गाउँमा गाउँ मगरहरू छन्, तर मगर भाषा बोल्दैन, त्यस कारणले मैले जानिनँ। त्यसको पछाडि कारण के छ भने यो देशको राज्य सत्ता हिन्दूवादी सामन्ती बाहुनवादीहरूको कब्जामा रह्यो। यो देशको राज्य सत्ता सामन्ती बाहुनवादी शासकवर्गको कब्जामा रह्यो। उनीहरूले आफ्नो नेपाली भाषा लादे, जताततै नेपाली भाषा बोल्न थाले, बोलियो, पठन पाठन भयो। त्यस कारणले हामीले हाम्रो मातृभाषा बिर्स्यौँ। त यो मातृभाषा बिर्से तापनि मगर भाषा नै मेरो मातृभाषा हो। म बोलौँ नबोलौँ, जानौँ जानेको हौँला नहौँला, यो मेरो मातृभाषा। यो सन्दर्भमा म के भन्न चाहन्छु भने कतिपय केही समुदायका व्यक्तिहरूले, मानिलिउँ बाहुन क्षेत्रीहरू जो विदेशमा छन्, उनका छोराछोरीले नेपाली जान्दैन होला, यो खस भाषा नेपाली जान्दैन होला, अङ्ग्रेजी बोल्छ होला, उनीहरूको मातृभाषा अङ्ग्रेजी लेख्छन् त उनीहरूले लेख्दैनन् नि। इटालीमा बस्नेहरूले इटालियन मातृभाषा लेख्छन् त नेपालीहरूले लेख्दैनन् नि, मातृभाषा नेपाली लेख्छन् हो। त्यस्तै हो, हामीले यो मातृभाषा यो देशको राज्य सत्ताका कारणले र शासकवर्गका कारणले नजानेका हौँला, बिर्सेका हौँला, तर मातृभाषा यही हो। यस नेपालको सन्दर्भमा मातृभाषालाई यसरी परिभाषित गर्नुपर्छ भन्ने मलाई लाग्छ। समय धेरै छैन। मधेस प्रदेश बन्यो, अरू उत्पीडित जातिहरूको पहिचानको आधारमा अरू प्रदेश अझै बनेका छैनन्। बनेको छ त निरङ्कुश तानाशाही पञ्चायती कालका अञ्चलहरू, निरङ्कुश तानाशाही पञ्चायतकालका भूतहरूलाई फेरि बिउताइएको छ। निरङ्कुश तानाशाही निर्दलीय पञ्चायत व्यवस्थाको भूत बागमती अञ्चललाई बिउताएर बागमती प्रदेश बनाइयो। अर्को भूत गण्डकी अञ्चललाई बिउताएर गण्डकी प्रदेश बनाइयो। अर्को भूत लुम्बिनी अञ्चललाई बिउताएर लुम्बिनी प्रदेश बनाइयो। अर्को भूत भर्खर भर्खरै कोशी अञ्चलको भूतलाई बिउताएर फेरि कोशी प्रदेश बनाइन्छ। हामी यसका विरुद्धमा छौँ। त्यसैले उत्पीडित जातिहरूको पहिचानको आधारमा सङ्घीयताको निर्माण गरियोस्। यो माग अझै पुरा गर्न बाँकी नै छ। यी सबैका लागि हामीले सङ्घर्ष गर्नुपर्नेछ र त्यसको लागि म त यो सङ्घर्षमा सामेल हुने नै छु। दुर्गालाल दाई सांस्कृतिक सिपाही हुनुहुँदो रहेछ, म पनि यो सङ्घर्षको एउटा सिपाही हो, यहाँ त म हुने नै छु। अब यो खुब गए राष्ट्रिय सभा सदस्यको पद जाला, ड्याम केयर, केही फरक पर्दैन है।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले सरकारले बजेट छुट्याएर मात्र मातृभाषालाई संरक्षण गर्न नसक्ने बताउनुभयो। भाषा संरक्षणका लागि भाषा दैनिक जीवनमा प्रयोग हुनुपर्नेमा जोड दिनुभयो।
मैले यो आयोगमा आएर बसेको 3 वर्षमा के अनुभव गरेँ भने हामी यो पनि गर्ने त्यो पनि गर्ने यसो गर्नुपर्छ भन्ने गर्छौँ, आधी जति सरकारलाई दोष दिन्छौँ, तर हाम्रो पाटो हामी भुसुक्क बिर्सिँदो रहेछौँ। मेरो अनुरोध के हो भने सकिन्छ भने यस्तामा आज नेपाल भाषामै भन्ने न के भयो र, हामी सिकौँला, नेवार साथीहरूलाई नजिक राखेर हामी उल्था गरेर सुनौँला, होइन? राई भाषामा गर्नुहोला, राई भाषाको मान्छेलाई हामीले चाहिँ तपाईँको राखेर गर्नुला। अब हामी अन्तर्राष्ट्रिय कन्फरेन्समा जाँदाखेरि के अरे यो ट्रान्सलेटर राखेर यहीँ विदेशीहरू गर्न किन नगर्ने? हाम्रो यो चाहिँ हाम्रो छ। मैले सबै जनजाति यो प्रतिष्ठानमा सबै आदिवासी जनजातिका साथीहरू प्रमुखहरू चाहिँ यहाँ त्यो सञ्चालक परिषदमा हुनुहुन्छ। त्यस कारणले मेरो अनुरोध मैले पहिला पनि अगाडि कदम कम्तीमा मगरको कार्यक्रम गर्दा मगर भाषामा मात्रै गराउनुहोस्, राईको हो भने राईको मात्रै गराउनुहोस्, नजान्ने मान्छेलाई सिक्ने पनि प्रेरणा हुन्छ। त्यस कारणले त्यस पछाडि चाहिँ हाम्रो भाषा बाँच्छ होला भन्ने मलाई लागेको छ। मेरो सबै कुरा सही नहुन सक्छ, त्यस कारणले यो दोस्रो कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ के हो भने प्रतिष्ठानको बारेमा धेरै कुराहरू, बजेटको बारेमा धेरै मैले मन्त्रीज्यूसँग पनि अहिले भर्खरै कुरा पनि गरेँ। त्यो के हो भने संविधान, नयाँ संविधान बन्नुभन्दा अगाडि नेपालको हरेक जिल्लामा विकास बजेटको केही प्रतिशत आदिवासी जनजाति, महिला, दलितहरूलाई जो किनाराकृत छन् उनीहरूलाई चाहिँ छुट्याउने गरेको थियो। त्यो अहिले छैन, धेरै कम्प्लेन आएछ। त्यस कारणले यो चाहिँ नेपाल सरकारले, आयोगले त सिफारिस गरेर पहिल्यै पठाइसकेको छ त्यो 50%, त्यहाँको जनसङ्ख्याको 50% होइन, त्यो गर्नुपर्छ भनेर। त्यस कारणले मन्त्रीज्यूसँग अलिक गहिरो विषय छलफल गरौँ भन्ने कुरो भएको छ। त्यसको लागि प्रतिष्ठान र जनजाति महासङ्घ, जनजाति महासङ्घै देखेको छैन मैले आज, फेरि उहाँ आउनु भएको छैन, को आउनु हुन्छ है। त्यस कारणले हामी तिनवटा संस्था म समय मिलाएपछि त्यो गर्छु।
कार्यक्रममा विभिन्न मातृभाषाहरूमा कविता वाचन गरिएको थियो। सो अवसरमा उराँव भाषामा कुमारी शरण उराउँले कविता वाचन गर्नुभएको थियो।
आयोगी चोन्हा नन्ना दुम रई बेस। आयोगी चोन्हा दुम रई आलका अम्लेखा आयोगी चोन्हा नन्ना इन्द्रुम ना रंग रई ना रूप रई। खुसमार नुम 9 महीना नुन्चा हूँ मल बई कि उई कुलनु भरी देबा की खद्द लच्चा कूलन अन्नु हूँ अलखनुम चोन्हा नन्नुम कूलन बिर्मी बेरमा लक्की। क्या बग्गे नुजना सहजकी होते आयो कुदरना बिडिनु। आयो अन्नु हूँ खद्दन एरा तपड़ेम हुर्मी नुजनन मुद्रकी। खद्द कुन्द्रा खने एडपाता होरमर खुसमारार, खद्द कुन्द्रा खने एडपाता होरमर खुसमारार, लेकिन खुसमार का खंजल हो नील का खाता बाचकी।
यसैगरी तामाङ, कोइँच, सुनुवार, वाम्बुले, मगर, ढुट, नेपाल भाषा लगायत 17वटा मातृभाषामा कविता वाचन गरिएको थियो।
लहो ढुट जिवाटके चेक ढलिङ ngaking रिके ngakke पहाके कुलाक द टाकिङ काट आस्काट जाटम पट्ट कोके चाकिङ ढुट जिवास धिङ जीवाकले डेम गिनाङ छाकिङ जीवाकले डेम गिनाङ छाकिङ लहो कुरा हि वारले रिकिङ ngaking कानुङ रोस रेओस जीवाटिङ रिकिङ ngaking सेहाके लिङ्के ढुटाङ जाटिङ रिकिङ ngaking ठगानकुङ मेरमिन सिके मायाहिङ रिकिङ ngaking रिकिङ ngaking। वार्चकोइ मावार्चकोइ वार्चकोटुङ पहिङ ngaking।
दोदेशो दोदेशो इ रागी रिमा चेमा पुइ सुनु बलो पथाइचा पुइ साउ साहिचा पुइ साउ इ रागी स्याब इ रागी मबाम फिरिङ्गी आन दलाल नोकरला बातेम देश तुइ साउ। मोदे आवास आदिवासी मोदे आवास रिमा चेमा पुइ आदिवासी काठदुम चमाल ब।
भालतु जसन नजरबाट उस्कन देख्ला, बन्द कोठीमा खुल्ला झिन न्युकै घाम छेक्ला। अरू जसन मै बनिनु कनी सोचले करला घात, आफैले आफैके पछारिकन कहाँ अग्लेला र माथ। इलम करते जाँदा बढ्ला अनि आशामा निराशा, सदा सदा आँट गरेर हिँड छरेर सुबास।
ओ महादा नानी हाके मेन्डालारे जोनरो खै थेचा ङ्याबो लुङ्गनी निबाला यो मुरुताङ्ग आपा। छुदु कोबो उदु हापी उदो नानी तारु मण्डेला जे हिम्चा साइदु गुम्पी यो लुङ्गनी सास आपा। खै थेचा ङ्याम्बो समृद्ध नेपाल यो गुम्पी नेपाली दिनी नारा भ्रष्टाचार माफिया यो बिचले याफी रजाई उपुजोपो।
हुचिके होल्चिके झिमरा र बाउ यङ रा र बाउ रिन घुर्र बाउ सहरल पस्यु विदेश रा छिर्यु धापा धामीर। हुचिके होल्चिके झिमरा र बाउ यङ रा र बाउ विदेश रा पस्यु सहरल छिर्यु धापा धामीर। जिहुज्यासै जेवलज्यासै हैलेर पाक्कल जेम चिउक चिउक धुल्के ngaमिर।
राष्ट्रिय आदिवासी जनजाति उत्थान प्रतिष्ठानको उपाध्यक्ष गोकुल घरतीको अध्यक्षतामा भएको कार्यक्रममा थारू आयोगको अध्यक्ष विष्णु चौधरी लगायतले शुभकामना दिनुभएको थियो।
Indigenous Voice.